धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय सुसेली फाउन्डेसनको आठौँ वार्षिकोत्सव तथा सुसेली गायन सम्मानको यस बहुआयामिक कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, उपस्थित विशिष्ट अतिथिज्यूहरू, यस परिवारका सदस्यहरू, अरू बाँकी गण्यमान्य जो जति हुनुहुन्छ सबैप्रति म हार्दिक नमन गर्दछु। कार्यक्रम भव्य रूपमा सञ्चालन भइरहेको छ, सम्पन्न हुन आँटेको छ। एउटा विधि पुर्याउनका लागि म पनि उपस्थित भएको छु। संस्थाको सल्लाहकार उहाँहरूले माया गरेर सल्लाहकार बनाउनु भएको छ र यो सुसेली विधा स्थापना औपचारिक रूपमा स्थापना भएको सातौँ वर्ष पुरा भएर आठौँ वर्ष प्रवेश गर्दैछ। तर सुसेलीसँगको हामी नेपालीहरूको सम्बन्ध जीवनशैलीमा यसको आत्मसातकरण भनेको सृष्टिको जतिखेर मानिस सृष्टि भएर यो नेपाली मूलका भनौँ न, यो आबहावामा वातावरणमा जो जन्मिए सुसेली हाल्ने प्रचलन कहिलेदेखि सुरु भयो त्यो हामी भन्न सक्दैनौँ। अब जहिलेदेखि घाँस काट्ने क्रम, गोठालो जाने क्रम, वनपात जाने, मेलापात जाने क्रम हो, तबदेखि सुसेलीका प्रसङ्ग सुरु आए। अरू क्रममा पनि सुरु हुन्छ, त्यो चाहिँ म नभनिहालौँ, सबैले कुरो बुझिहाल्नुहुन्छ। धेरै सुसेली कहाँ हालिन्छ भन्ने कुरो। अब यसले साहित्यिक एउटा गति प्राप्त गरेको छ, परिचय प्राप्त गरेको छ र यसको आकर्षण सामान्य बालबालिका, विद्यालय तहका बालबालिकादेखि लिएर अब बुढापाकासम्म, प्रौढ, अति प्रौढ, पछिल्लो प्रौढ भनौँ न, वृद्ध चाहिँ नभनौँ, प्रौढ व्यक्तिसम्म सबैको आकर्षणको केन्द्र बनेको छ। छोटो छ, मिठो छ, अब गाउन पनि सकिन्छ, गीतका तालमा नाच्न पनि सकिन्छ। भनेपछि यो बहुआयामिक विधाका रूपमा संक्षिप्त सानो लघुत्तम विधा तर बहुआयामिक विधाका रूपमा जुन उपस्थित भएर अब अहिलेको भाषामा भन्नुपर्दा जुन बजार लिइरहेको छ यो अत्यन्त सुखद कुरा हो। अब म पनि अलिअलि त्यसका वरपर घुमिहिँड्ने भएको हुनाले मलाई पनि खुसी लाग्छ र यो सातौँ वर्षसम्म एकदम निर्बाध गतिमा अब यो राष्ट्रिय परिप्रेक्ष्यका, अन्तर्राष्ट्रिय परिप्रेक्ष्यका, प्राकृतिक सन्दर्भका कुराहरू अवरोधमा आउनु बाहेकका निर्बाध रूपमा यहाँसम्म समेटेर यसलाई अग्रसरता दिन जुन महान कार्य कार्य समितिले गर्दै आएको छ हाम्रो दुर्गा अधिकारी भामकोटी सरको नेतृत्वमा, उहाँ नै यसको चाहिँ अब के भने उन्नायक पनि हुनुहुन्छ, मुख्य नेतृत्व गरिराख्नु भएको छ। त उहाँको नेतृत्वमा रहेको जुन समूह छ, टिम छ, कार्य समिति छ, त उहाँहरूले जे गरिराख्नु भएको छ त्यसका निमित्त म यो आठौँ वर्ष प्रवेशको सन्दर्भमा हार्दिक उहाँहरूलाई बधाई ज्ञापन पनि गर्छु र आगामी दिनमा अझ तीव्र गतिमा यो विधा फस्टाउन पाओस्, सकोस् र नयाँ नयाँ योजना, नयाँ नयाँ त्यसका चाहिँ अब स्वादहरू निर्माण गर्दै अगाडि बढ्ने कुरामा सबैलाई सफलता मिलोस् भन्ने कामना पनि गर्छु। एक मिनट समय सिद्धियो पनि होला। सबैप्रति पुनः धन्यवाद, नमस्कार, जय होस्।